त्यति प्रखर रूपमा ती विषयलाई केलाएर, ती विषयलाई चाहिँ गम्भीरताका साथ होइन एउटा शब्द शब्दमा केलाएर चाहिँ म प्रस्तुत गर्न सक्छु जस्तो मलाई लाग्दैन। र मलाई गजल वाचन गर्ने भनेर बोलाउनु भएको छ। र जसरी तपाईँहरू विदेशमा बसेर एउटा वामि विश्व सम्पर्क समाजले नेपालमा भएको आधुनिकताको विषयमा, एउटा गलत प्रयोगको विषयमा, हाम्रो विचारमा भएको स्खलनको विषयमा जसरी तपाईँहरूले चिन्ता गर्नुभएको छ, यो हामी स्वदेशमा बसेर अध्ययन गर्ने, स्वदेशमा बसेर शिक्षक बनेका हामी पत्रकारहरू, प्रहरीहरू, नागरिक समाजका अभियन्ताहरू, हामी सबै राजनीति गर्ने नेताहरू अब सोच्नुपर्ने समय आएको छ। हामी आधुनिकताका नाममा बिग्रिरहेका छौँ, हामी आधुनिकताका नाममा यो समाजलाई डाइभर्ट गर्दैछौँ। हाम्रा धर्म संस्कृतिमाथि आज प्रहार भइरहेको छ। हाम्रो आज वेदको वेद आज नासा जस्ता क्षेत्र, वैज्ञानिक क्षेत्रहरूले आज वेदको अध्ययन गरिरहेको छ। जर्मनीका विभिन्न विश्वविद्यालयहरूमा संस्कृत शिक्षाको अध्ययन गरिन्छ, तर हाम्रो नेपालमा आज संस्कृत शिक्षा जलाइएको छ। कतै संस्कृत शिक्षासँगै हाम्रा छोराछोरीको नैतिकता जलाइरहेका त छैनौँ, हाम्रा छोराछोरीको व्यावहारिकता जलाइरहेका त छैनौँ। आज हाम्रा बालबच्चाहरू, हाम्रा विद्यार्थीहरू पढ्ने कुरालाई एउटा गर्वको विषय बनाउनु भन्दा पनि आज गाँजा, चुरोट र रक्सी खाने विषयलाई किन गर्वको विषय बनाइरहेका छन् त? आज लड्ने र पाखुरी भएका साथीहरूलाई एउटा उच्च सम्मान क्लासमा दिएको हामी देख्न सक्छौँ। र यो म के भन्न चाहन्छु भने अब विद्यार्थीहरू त्यो सम्मानित हुन जरुरी छ, त्यो सृजनशील छ, अब त्यो विद्यार्थी सम्मानित हुन जरुरी छ, जो रचनात्मक छ, जो नैतिक छ, जो आदर्शवादी छ, ती त्यस्ता विद्यार्थीहरूलाई अब हामीले सम्मान गर्न जरुरी छ। त्यस्ता विद्यार्थीहरूलाई यो समाजले अब उत्पादन गर्न जरुरी छ। हाम्रो शिक्षा पद्धतिलाई परिवर्तन गर्न जरुरी छ। र सँगसँगै आज हामीले चलाएको फेसबुकले, आज हामीले चलाएको ट्विटरले कतै हाम्रो समय खर्चिरहेको त छैन, आज सृजनशीलतालाई हाम्रो आज हराइरहेको त छैन। आज विश्व कहाँ पुगिरहेको छ, तर आज हामी फेसबुक हेरिरहेका छौँ, फोन हेरिरहेका छौँ, ट्विटरमा गलत गलत कुराहरू गरिरहेका छौँ। यसको सही सदुपयोग गरौँ, टेक्नोलोजीको सही सदुपयोग गरौँ, हाम्रो विचारलाई आधुनिकता बनाउँ, धर्म संस्कृतिको संरक्षण गरौँ। हुनसक्छ हाम्रा धर्म संस्कृतिमा पनि केही विभेदका कुराहरू छन्, यी विभेदका कुराहरू अन्त्य गरेर अब हामी यो हाम्रो धर्मलाई, यो संस्कृतिलाई, यो समाजलाई, यो परम्परालाई अब सामाजिक रूपमा विकसित गरेर अगाडि बढाउँदै सँगसँगै अब हामीले यो समाजलाई परिवर्तन गर्न जरुरी छ, यो देशलाई विकास गर्न जरुरी छ, हामी नागरिकहरू सचेत बन्न जरुरी छ। यो विषयमा म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। र जसरी मलाई यहाँसम्म बोलाउनु भयो, जुन म थेग्न नसक्ने जुन एउटा सहानुभूति तपाईँहरूले प्रकट गर्नुभयो, त्यसप्रति म एकदमै एकदमै एउटा तिर्न नसक्ने ऋण तपाईँहरूले लगाउनु भएको छ। र मैले एउटा सानो एउटा कविता भन्न चाहन्छु। विद्या वैभव ज्ञान ज्योति गरिमा आलोक आधार हो, मान्छेलाई मनुष्य उच्च पदमा राख्ने परम सार हो, पन्छाई अविवेक स्वार्थ जडता नासी अँध्यारो तम, यहाँ विद्या गति मुक्ति गर्छ जसले त्यो वर्मलाई नम। र मैले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले देशभरिबाट राखेको कार्यक्रम वक्तृत्व कला प्रतियोगिताको शीर्षक भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन विषयक वक्तृत्व कला प्रतियोगितामा म प्रदेश नम्बर 5बाट प्रथम स्थान हासिल गरेर काठमाडौँमा गएर अख्तियारको मेन कार्यालय टङ्गालमा भएको कार्यक्रमबाट म प्रथम भएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र सम्माननीय राष्ट्रपति लगायत देशका करिब 4 जना सम्माननीयहरूको उपस्थितिमा म सम्मान ग्रहण गरेको छु। र यो अब सम्मान ग्रहण गर्ने पालो तपाईँहरूको हो र म यो भन्न चाहन्छु। र मलाई गजल वाचन भनेर बोलाउनु भएको छ, त्यसैले मैले एउटा सानो गजल वाचन गर्छु र बिदा हुन चाहन्छु। जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ, जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ, 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइ रहेछ, जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइ रहेछ। 3 घन्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा, 3 घन्टामा जति लेख्न सक्यो त्यसैमा भर पर्दा, फेर्नुपर्छ यस्तो मेथड भनी ठुलो जमात कराइरहेछ, 3 घन्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ। जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, जाँच पनि ठिक छ कि छैन थाहा छैन कसैलाई, नम्बर त केवल जाँचकको हातको चढाइरहेछ, जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। कोरा किताबी ज्ञान मात्र कण्ठ पारी जाँच दिँदा, कोरा किताबी ज्ञान मात्र कण्ठ पारी जाँच दिँदा, धेरै विद्यार्थीमा मौलिक सिर्जना हराइरहेछ, जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ। विद्यार्थीको सफलतामा शिक्षकमा पनि भर पर्छ, विद्यार्थीको सफलतामा शिक्षकमा पनि भर पर्छ, तर नेपालमा सधैँ शिक्षकसँग विद्यार्थी डराइरहेछ, जिन्दगीमा सबैभन्दा गाह्रो काम पढाइरहेछ।
3 घण्टाले पास हुनुपर्ने नियम ज्यादै कडाइरहेछ र अन्त्यमा हामी नेपालीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्नको लागि हामी सबै सचेत नेपाली नागरिकहरू एकजुट भएर अगाडि बढौँ र अहिले हामी नेपालीहरूले मनाउन लागेको 2020 भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 भव्यताका साथ सफल पार्नको लागि अब हामी सबै एकजुट भएर अगाडि बढौँ। अब हामी विगतमा धेरै राजनीतिक व्यवस्था फेरबदलको लडाइँ लड्यौँ। अबको लडाइँ राजनीतिक व्यवस्था फेरबदलको लडाइँ होइन। अब हाम्रो लडाइँ सदाचारीको लडाइँ लड्न जरुरी छ, हाम्रो नैतिकताको लडाइँ लड्न जरुरी छ, हाम्रो गलत मनोविज्ञानको लडाइँ लड्न जरुरी छ। त्यो लडाइँ लडेर अब हाम्रो देश समृद्धितर्फ अग्रसर हुनको लागि हामी सबै सचेत नेपाली नागरिकहरू चेतनशील भएर अग्रसर भएर अगाडि बढौँ भन्दै जसरी यो विश्व वामी सम्पर्क समाजले मलाई यहाँसम्म बोलाउनु भयो, धेरै धेरै म एकदमै ऋणी छु। जुन एउटा माया देखाउनु भयो, यो तिर्न नसक्ने गुण लगाउनु भएको छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।